प्रहसन। देवराजको जीवनयात्रा। यो नाटक नभएर प्रहसन भएको थियो। मानौ रङ्गमञ्चको इतिहासमा नाटकको युग सकिएर प्रहसनको युग आरम्भ भएको थियो। प्रारम्भमा उसले जे सोचेर ज्ञानकुञ्जभित्र पाइला हालेको थियो, पछि त्यो विषय उसका निम्ति यातना, पीडा र असन्तुष्टिको कारक बन्न थाल्यो। उसले त्यहाँ भर्ना भएको भोलिपल्टदेखि नै मनमा नै सङ्कल्प गरेको थियो, ऊ कुलपति केशरजङ, कार्यालय सचिव राजकुमार र प्रचार निर्देशकको प्रिय पात्र हुनेछ। तर उसको यो सङ्कल्प सफल भएन। उनीहरूप्रति चाकरी र सेवाभाव उसको मनबाट निस्केर व्यवहारमा आउँदै आएन। पुराना दार्शनिकहरूले भनेझैँ उसको आत्मा र शरीरबीच समन्वय हुन सकेन। फलस्वरूप उसले जे सोचेको थियो ठिक त्यसको उल्टो हुन पुग्यो। केशरजङ मसित सन्तुष्ट छैनन् भन्ने सुन्छु। किन यस्तो भएको? मैले त उनकै विचार मुताबिक काम गरिरहेको छु। एक दिन देवराजले गुरुदेव राष्ट्रवादीसँग भन्यो, काम गरेर मात्र हुँदैन, काम गरेको अनुभूति पनि दिलाउन सक्नुपर्छ। न्याय गरेर मात्र हुँदैन, न्याय गरेको अनुभूति दिलाउन सक्नुपर्छ। राष्ट्रवादीले पानपरागको एक फाँको मुखमा हाल्यो। त्यसपछि देवराज बोलेन। त्यसै साँझ देवराजसित केशरजङ रुष्ट भएका दुईवटा कारण छन् भनेर राष्ट्रवादीले ज्ञानकुञ्जको क्यान्टिनमा खासखुस गरेको समाचार आयो। उसले खासखुस गरिरहँदा अभिमन्यु छेत्री अर्को टेबलमा बसेर चिया खाइरहेको थियो। राष्ट्रवादीले त्यही कुरा त्यसको लगत्तै रुद्राक्षको रुखमुनतिर पनि फेरि दोहोऱ्यायो। अभिमन्युले बयान गरे अनुसार राष्ट्रवादीले निम्न दुई कुरा भनेको थियो। पहिलो, देवराजले केशरजङकी प्रेमिकालाई एकान्तमा अँगालो हाल्यो। दोस्रो, ज्ञानकुञ्जले सार्वजनिक गरेको 20 वर्षे आर्थिक योजनालाई उसले बहुराष्ट्रिय निगमहरूको हाकाहाकी दलाली भनेर कुनै पत्रिकामा टिप्पणी गर्यो। तर देवराजले पछि कुलपति समक्ष पेश गरेको स्पष्टीकरणमा यसको ठिक उल्टो तथ्य थियो। अर्को साता साँझमा राष्ट्रवादीसँग सुरापान गर्दा पनि उसले स्पष्ट भन्यो, त्यस केटीलाई मैले अँगालो हालेको होइन, बरु उसैले मलाई अँगालो हालेकी हो। यो पनि एकान्तमा होइन, ज्ञानकुञ्जको सोधपुछ शाखाको खरदारको अगाडि। उसको नियत के थियो मलाई थाहा छैन, तर उसले एकैछिन एकदमै स्वाभाविक तरिकाले मलाई आफ्नो अँगालोमा भेरेकी थिए। खास गरी त्यो केटी सबैलाई त्यस्तो गर्छ भन्ने धेरैको भनाइ छ। अनि 20 वर्षे आर्थिक योजनाको विषय छ नि, के त्यसपछि तपाईँले टिक्का टिप्पणी गरेर लेख छपाएको हो? मैले त त्यस्तो लेख पढेको छैन। त्यो पनि सरासर तथ्यहीन आरोप हो। मेरो नामको कुनै मानिस छ रे, त्यो मानिस आजको समाचार नामक पत्रिकाको आर्थिक टिप्पणीकार हो भन्ने थाहा पाएको छु। तर कार्यालय सचिवले त्यो पत्रिकामा प्रकाशित अंशहरूमा मार्कर पेनले हाइलाइट गरेर कुलपति केशरजङलाई देखाएछ। त्यसपछि केशरजङ मसँग बोल्न छोडे। मैले नमस्कार गर्दा पनि नमस्कार फर्काउँदैनन्। म भएको ठाउँमा एकछिन पनि बस्दैनन्। उनले मेरो अनुहार हेर्न छोडेको 3 महिना जति भयो होला। अनि कार्यालय सचिवले किन त्यस्तो गर्नुभयो र तपाईँका विरुद्धमा? मैले उसको विरोधमा केही गरेको छैन, तर धर्म दगौराले एक दिन मेरो सामुन्ने उसलाई गाली गरेको थियो। ज्ञानकुञ्जको आडमा व्यापारीसँग चन्दा उठाउँछ र खान्छ भनेको थियो। त्यसभन्दा कार्यालय सचिव नर्भस भएको थियो। म छक्क परेँ। शक्तिको यस्तो दुरुपयोग कार्यालय सचिवबाट हुन सक्ला भनेर मैले कल्पना समेत गरेको थिएन। त्यसबेला उसले धर्म दगौरालाई केही भन्न सकेन, तर मलाई चाहिँ आँखा तरेको थियो। अरू पनि केही भनेको थियो क्या र दगौराले? दगौराले भनेको थियो, कार्यालय सचिवकी स्वास्नी हाकका हाकी अर्कोसित सुत्छे, तर त्यो नपुंसक जस्तो घुटु घुटु थुक निलेर आफ्नी स्वास्नीलाई हेर्छ। तर त्यो त एकदमै गम्भीर आरोप रहेछ। यसरी कसैको व्यक्तिगत जीवनको निजी विषय उठाउन नहुने। तर त्यो आरोप मैले लगाएको त होइन नि। यो आपसमा संवादको समस्या हो। तपाईँहरू आपसमा बसेर यसको छिनोफानो गर्नुहोस्। यस्तो असमझदारीले ज्ञानकुञ्जको खोज, अनुसन्धान र प्रकाशनको विश्वसनीयतालाई अवमूल्यन गर्छ, गुरुदेव राष्ट्रवादीले भन्यो। हेरौँ, म अधिकतम कोसिस गर्छु। केशरजङकी प्रेमिका, उनीहरूमाझको सम्बन्ध खुल्ला र गुप्त दुवै किसिमले प्रकाशित थियो। खुल्ला थियो भन्नुको अर्थ ज्ञानकुञ्जका सबै कर्मचारीवर्गलाई ज्ञात थियो। विमला र केशरजङ एउटै कारमा घुम्छन्, नगरकोट जान्छन्, दिउँसोभरि होटलको एकान्त कोठामा ढोकामा चुकुल लगाएर बस्छन् र साँझमा फर्कन्छन्। गुप्त यस कारण थियो कि त्यस विषयमा थाहा पाउनेहरू सार्वजनिक रूपमा कुरा उठाउनु पर्यो भने बोल्दैनन् र भाग्छन्। बरु यस्ता भगौडाहरू केशरजङलाई शुद्ध पार्न त्यस्ता घटना नै होइनन् भनेर उल्टो साक्षी बक्न तयार हुन्छन्। केशरजङ र कवि देवराजसितको घातक मतभेदको सुरुवात त्यहाँबाट भयो, जब धर्म दगौराले ज्ञानकुञ्जले मान्यता दिएको नेपाली इतिहासमाथि तीव्र आक्रमण गर्दै एउटा टिप्पणी छपायो। टिप्पणीमा उसले लेखेको थियो, ज्ञानकुञ्ज पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेर नेपाल राष्ट्रलाई आधुनिकतातर्फ लान ऐतिहासिक भूमिका खेलेका हुन् भन्ने धारणाको बढ्ता दलाली गर्छ र विश्वका ऐतिहासिक सम्राटहरूको लहरमा पृथ्वीनारायण शाहलाई राख्दछ। यो ऐतिहासिक तथ्यको नग्नतापूर्वक गरिएको तोडमोड हो। पृथ्वीनारायणलाई देवत्वकरण गरेर त्यसको ब्याज खाने षड्यन्त्र हो। भूगोलको एकीकरण भयो, तर सामाजिक न्याय र समताको एकीकरण भएको खोइ? यो 250 वर्षको इतिहासमा मूल प्रवाहमा को को छन् र पाखा लाएका को को छन्? अनि म कहाँ छु? स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायणेत्यादि विविध बिरुदावली विराज वीरमा जमान मानोन्नत श्री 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 महाराजाधिराज पृथ्वीनारायण शाह बहादुर शमशेर जङ्ग देवानाम सदा समर विजयी नाम। केशरजङले धर्म दगौराको विचारमाथि टिप्पणी गर्न र एउटा आलेख तयार पार्न देवराजलाई अरायो, तर देवराजले पनि धेरै हदसम्म धर्मको कथन ठिक छ भन्ने अडान राख्यो। त्यसै कारण उसले केशरजङसँग भन्यो, यो कुरा म धेरै अस्पष्ट छु। नेपाल एकीकरणले मलाई नै के फाइदा भएको छ भनेर अनुशीलन गर्दा त्यसको उत्तर सकारात्मक पाउँदिनँ। तसर्थ यस विषयमा म लेख्न सक्दिनँ होला सर। त्यसपछि केशरजङ रिसाएर भन्यो, मलाई थाहा थियो तपाईँ अराजकतावादी विचारको भकारी नै हुनुहुन्छ भनेर। भइगयो, तपाईँले नलेखे यो लेख राष्ट्रवादीले तयार पार्छन्। त्यो घटनापछि उनीहरू माझको शीतयुद्ध अरू धेरै चर्कियो। सोही क्रममा एक दिन देवराजले केशरजङलाई कटाक्ष गरेर एउटा कविता लेख्यो। यात्रा। म उसको आँगनमा उभिएर हेर्दैछु उसको रङ्गीन दरबारलाई र मेरा आँखा थुक्किँदैछन् उसकी नाजायज प्रेमिकाका अश्लील अङ्गहरूमा। सायद यो नरकद्रोह हो मेरो, किनकि उसका सूक्तहरू, उसका मन्त्रहरू र उसका व्यभिचारी ईश्वरबाट पुरै उखेलिएको छ मेरो मन।